सब्स्क्राइब गर्नुहोस् देवदूत टेक्नोलोजीलाई र दबाउनुहोस् बेल बटन नयाँ नयाँ टेक्नोलोजीका भिडियोहरू सबैभन्दा पहिला पाउनको लागि।
नमस्ते सबैजना साथीहरूलाई। म चाहिँ आज तपाईहरुमाझ कुवेतमा पनि प्लास्टिकको चामल आइपुगेछ भन्ने बारेमा चाहिँ केही इन्फर्मेसन दिउँ भनेर सबै साथीहरूमाझ आइपुगे। यो चाहिँ मेरो साथीले चाहिँ मार्केटबाट लिएर आएको चामल है, सुपर सिला बासमती राइस मज्जा एक्सल भन्ने हैन। यो चाहिँ कुवेतमा आइपुगेछ प्लास्टिकको चामल। यो कम्पनीको चामल चाहिँ नलिग्नु होला। के अरे चाहिँ मेरो साथीले अहिले भन्नाले नि 3-4 दिन पहिला लिएर आएर रहेछ हैन। तर यो चामल चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यो कम्पनीको चामल हो। के अरे कुनै साथीहरूले पनि नलिग्नु होला, किनकि चामल चाहिँ यस्तो हुँदो रहेछ। हेर्नुहोस् है, यो प्लास्टिकको चामल रहेछ हैन। के अरे अलि राम्रोसँग हेर्नु होला साथीहरूले। यो प्लास्टिकको चामल कुवेतमा पनि आइसकेको हुनाले सबै साथीहरूलाई इन्फर्मेसन दिउँ भनेर मैले पनि तपाईँहरूमाझ एउटा लाइभ लिएर आएँ हाम्रो ग्रुपमा। प्लास्टिकको चामल आइभएछ। हेर यो कम्पनी चाहिँ सुपर सिला बासमती राइस भनेको छ, तर चामल चाहिँ प्लास्टिकको रहेछ हैन। प्लास्टिकको चामल कसरी थाहा पाउने भन्दाखेरि चाहिँ यस्तो नेट एन्ड क्लियर छ क्या चामल हैन, हेर्दाखेरि प्लास्टिकको जस्तो पनि छैन। अनि त्यहाँबाट चाहिँ यसलाई पकाएर तपाईँहरूले चाहिँ पकाउनु भएपछि चाहिँ थाहा हुँदो रहेछ कसरी भन्दा, मैले चाहिँ बिहान पकाएर खाएँ है, साथीभाइहरूले पकाउनु भएको रहेछ हैन, अलिकति समस्या नि। अनि पकाएर हेर्दाखेरि चाहिँ चामल चाहिँ यसरी डल्लो पार्नुपर्ने रहेछ कि केही समयपछि यसलाई यसरी डल्लो पार्दै डल्लो पार्दै जाँदाखेरि यो चामल यसरी डल्लो पारेर पकाइ भएको चामल चाहिँ यसरी डल्लो पार्दै पार्दै खेलाउने हो भने फुटबल जस्तो उफ्रिँदो रहेछ कि यो पनि। म तपाईँहरूलाई केही समयपछि देखाउने छु। हामीहरूको लोकल चामल त यस्तो हुँदैन हैन। म चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। यसरी डल्लो पार्नुभयो भने यो चामल चाहिँ उफ्रिँदो रहेछ क्या। हेर्नु है, म तपाईँहरूलाई केही समयपछि फेरि देखाउने नै छु। यसरी नै म डल्लो पार्दैछु चामलहरू। फ्याट्ट फ्याट्ट नबस्ने कि उफ्रिँदो रहेछ फुटबल जस्तो। अनि त्यहाँबाट चाहिँ त्यो कम्पनीको चामल चाहिँ नलिनु। हाम्रो यो कुवेतमा कुवेत बस्ने सबै साथीभाइहरूलाई चाहिँ मैले इन्फर्मेसन दिउँ भनेर त्यो कम्पनीको चामल चाहिँ कसैले नलिनु होला हैन। म पनि हिजो भर्खर भ्याकेसन सकेर घरबाट आएको है। अनि त्यहाँबाट साथीले चामल लिएर यसो हेरेको डाउट लाग्यो क्या मलाई, यो चाहिँ प्लास्टिकको चामल हो भनेर चाहिँ मैले खबर गर्ने साथीलाई, उसले मानेन। अनि त्यहाँबाट चाहिँ मैले अघि देखाएँ, देखाउँदाखेरि त प्लास्टिकै परेछ क्या चामल चाहिँ। अनि त्यहाँबाट चाहिँ हाम्रो यो कुवेतमा रहनुभएका साथीहरूले चाहिँ अलिकति बचेर लिग्नु होला, सस्तो पाएँ भनेर नलिनु होला। सस्तो बेताले पखाला लाग्छ भने जस्तै त्यस्तै होला, ख्याल गर्नु होला है। चामल चाहिँ सबै प्लास्टिक आइभएछ साथीहरू, बचेर लिग्नुहोस्। हेर्नुहोस् है, चामल मैले पोको पार्दैछु। अब म तपाईँहरूमा सिधा भुइँमा फाल्छु है। हाम्रो नेपाली चामल कस्तो हुन्छ भने प्योर चामल चाहिँ हान्दाखेरि फ्याट्ट भुइँमा खस्दाखेरि फ्याट्ट बस्छ कि उफ्रिँदैन। यो चामल चाहिँ उफ्रिँदो रहेछ, हेर्नुहोस् है। ल हेर्नुहोस्, जति बेसरी फाले पनि यो उफ्रिरहँदो रहेछ कि, जति माथिबाट फाले पनि यो चामल चाहिँ उफ्रिरहन्छ। ल हेर्नुहोस्, उफ्रिरहने। ल हेर्नुहोस्, फुट्दै फुट्दैन चामल। अचम्मको चामल आएछ। त्यही भएर साथीहरू चाहिँ कुवेतमा रहनुभएका साथीहरू राम्रोसँग चामल चिनेर यति लामो लामो सिधा के चाहिँ हुन्छ यो पनि प्लास्टिकको चामल हेर्नुहोस् है, ए फुट्दै फुट्दैन, जति हाने पनि फुट्दै फुट्दैन। यो त अचम्मै भयो। म अब फेरि तपाईँहरूलाई चाहिँ त्यो चामलको कम्पनीको बारेमा चाहिँ देखाउँदैछु, अलिकति ध्यान दिएर हेर्नुहोस् है, लिनुहोस् है। हेर यो चामल हो सुपर सिला बासमती राइस मज्जा एक्सल भन्ने चाहिँ छ हैन। अनि यो चाहिँ प्रोड्युस अफ इन्डिया भनेर भनेको छ हैन, इन्डियाबाटै आएको रहेछ यो चामल चाहिँ। यो चाहिँ यहीँ कुवेतबाट सेल भएको चामल हैन। हाम्रो कुवेतमा रहनुभएको साथीहरूलाई चाहिँ मैले इन्फर्मेसन दिउँ भनेर चाहिँ भिडियो लाइभ गरिदिएँ हाम्रो ग्रुपबाट। सबैजनाले आफ्नो आफ्नो साथीहरूलाई सेयर गरेर चाहिँ सबैमाथि पुऱ्याउनु होला, पछि गएर कसैलाई पनि असर नपरोस् यस्तो खानाले। सस्तो पायो भनेर झ्याप्प नलिग्नुहोस्।
फुट्दै फुट्दैन, जतिसुकै हान्नु न फुट्दै फुट्दैन। केटकेटीले खेल्ने फुटबल जस्तो पो भएको छ त झन्, जति हाने त्यति फुटबल माथि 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 उफ्रिन्छ यो त। त्यही भएर सबैजना साथीहरूलाई चाहिँ भिडियो चाहिँ सेयर गर्नुहोस् है। सबैजनालाई रक्षाबन्धन र नागपञ्चमीको शुभकामना सहित आजलाई यो भिडियो यहीँ बिदा गर्छु है। सबैमा सेयर गरेर आफ्नो साथीहरूलाई पनि देखाउनु होला। मेरो युट्युब च्यानलमा पनि म तपाईँहरूलाई राख्नेछु। फुट्दै फुट्दैन हेर्नुहोस्, जतिसुकै हान्नुहोस् तपाईँ फुट्दै फुट्दैन। प्लास्टिक कता कता फुट्छ फुट्दैन। ल हेर्नुहोस्, जतिसुकै हान्नु नि तपाईँ फुट्दै फुट्दैन यो। त्यही भएर कुवेतमा रहनुभएका साथीहरू चाहिँ हाम्रो कामसिंह योजन सरले भन्नुभएको छ, हजुर सर यो साँच्चैकै हो है, यो चाहिँ कुनै फेक होइन, यो चाहिँ रियल हो। अघि मैले जुन बोरा देखाएँ त्यो चाहिँ के अरे यहीँ कुवेतबाटै आएको प्रोडक्ट रहेछ, इन्डियाबाट आएको प्रोडक्ट हो होइन, तर यो चाहिँ रियल है, फेक होइन। हाम्रो Gurung sir thank you sir, thank you भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै thank you हेरिदिनु भएकोमा। हाम्रो कामसिंह योजन सरलाई फेरि हजुर उहाँ पनि कुवेतमै हुनुहुरहेछ, अलिकति ख्याल गरेर किन्नु होला। मैले अघि चामलको बोरा देखाइसकेको छु कुन चाहिँ हो भनेर होइन, अलिकति ध्यान दिएर किन्नु होला। सस्तो बेच्दो रहेछ, अलिकति सस्तो प्राइसमा पाउँदो रहेछ अरू चामल भन्दा, त्यसैले चाहिँ अलिकति ध्यान दिएर किन्नु होला, किनकि चामल प्लास्टिक आएर हामीलाई चाहिँ हामी बरु अलिकति पैसा धेरै हाल्ने होइन, राम्रै खाने बानी गरौँ, सस्तो बेताले पखाला नलागोस्। नागपञ्चमी र जनै पूर्णिमाको सबैजनालाई धेरै धेरै शुभकामना सहित आजलाई म बिदा हुन्छु तपाईँहरूमा। फेरि पनि
लाइभ गरेको लाइभ रेकर्ड भएको।
हेर न यहाँ फुट्दै फुट्दैन कि कस्तो भेजा चामल आएछ, प्लास्टिकै बनेको त प्लास्टिकै त नि, केटीलाई घर छोरीलाई पठाउनु पर्ने। ल त विष्णु कुँवर ल है साथीहरू सावधान भन्नुभएको छ, तपाईँको सुझाव सबैजना साथीहरूले पनि पढुन्, यही मेरो कामना। म त फुटबल खेल्न थालेको है साथीहरू, म त फुटबल पो खेल्न थालेँ, हकी फुट्दैन यार, कति हान्ने हो, फुट्दै फुट्दैन। हजुर रेन्जन कान्छा सर, यो मलेसियामा पनि त्यस्तै आएको रहेछ, मैले पनि साथीहरूमा चाहिँ मैले हेरेको थिएँ। हाम्रो यो कुवेतमा धरी आइपुगेछ यस्तो रोगिया चामल, यस्तो रोगिया चामल कसैले नखानु होला। कति 20 किलोको 4 रुपियाँ 5 रुपियाँ कति हालेर लिएर आएको भनेको थियो मेरो साथीले, तर चाहिँ त्यसैले यस्तो यस्तो चाहिँ नगरौँ, के गर्ने र अब आइहाल्यो है। कामसिंह योजन सर बचेर खानु होला है, यस्तो यस्तो चामल आएको छ हेर्नु त, पिण्ड दिने जस्तो आएको छ सबै। म त भुइँमा फुटबल पो खेल्दैछु त, फुट्दैन के रे, जस्तो छ त्यस्तै छ। तेरिका त्यसको टाउकोमा हान्नु पर्यो, ल फुट्दैन। ल आजलाई चाहिँ यति नै भन्दै तपाईँहरूमाझ बिदा लिने है मैले। ल धन्यवाद हेरिदिनु।